सन्चै हुनुहुन्छ होला, तर कोही न कोही त बिरामी होला नै। अनि भ्यू यस्तो छ, फर मोर भ्यू अब सुरुदेखि हेर्नुपर्ने हुन्छ तपाईँहरू।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको।
यस्तो छ है केटा हो।
ओ म हेर्छु मेरो जुन तिम्रो
यहाँ टेन्टमा बस्नुपर्ने हुन्छ हामी टक्क मिलाएर। And once again welcome back सरहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट छैन, अलिकति रुगाले निभ्नु लागेको छु, अलिअलि अलिकति गाह्रै छैन, अलिअलि रुगा लागिरहेछ। अहिले हामी यता माथि आएछौँ, हिजै आएको। अब त्यही हो, welcome सरहरूलाई, सन्चै हुनुहुन्छ होला, तर कोही न कोही त बिरामी होला नै। अनि भ्यू यस्तो छ, फर मोर भ्यू अब सुरुदेखि हेर्नुपर्ने हुन्छ तपाईँहरूले। गाइजहरू हेर्न सक्नुहुन्छ, मैले खरायो पालेछु।
ठाडो पारेर भन्नु न, ठाडो पारमा यो क्यामेरा
त्यही भएर त भनेको नि, हेर्नु न यस्तो दामी छ। You must have to visit गाइजहरू।
ठाडो पार्न खाते।
क्या ओइमा कुत्ता, यो चाहिँ लास्ट खतरा कुत्ता छ है फेरि। अहिले चाहिँ बिहान भइसक्यो है, हामी यहाँ यता बसिरहेको छौँ, अरू केटाहरू पनि छ पर पर केटाहरू सब बसिरहेछ। ल हामी चाहिँ लागिसकेको छौँ है, अब कति 9-10 बज्यो होला, केटाहरू यहीँ छ, बिस्तारै आउँछ। ल है सरहरू, ल ल हस् सरहरू, अब हामी निस्केको। अनि त्यही हो, अब रमाइलो भयो यो छैन। अनि अब हामी निस्केको यहाँ लगभग अब त्यस्तै हामी 1 आवर जति चाहिँ वाक हान्नुपर्छ। अब चाहिँ यो चाहिँ नेक्स्ट डे नयाँ भ्लगमा welcome सरहरू। यो चाहिँ सकिसक्यो, अब नयाँ भ्लग सुरु हुन्छ। हामी जाँदाको हिजो आउँदाको राति थियो, अब जाँदाको हुन्छ। अनि यहाँ शम्भु भाइ र माइला सर हुनुहुन्छ भने अब हामी गन्तव्यमा लागिदिनु पर्ने हुन्छ है त। सरहरूले एक एक कप चिया पानी सानी टक्क मिलाएर बोकेका छौँ। पोखरी छ, म त्यो पोखरी देखाउँछु तल गएर। अनि यहाँ तल एउटा सानो मोनास्ट्री कि के भन्ने सायद गुम्बा गुम्बा टाइपको एउटा के सानो कुरा छ, म त्यो पनि देखाउँछु। यस्तो छ है केटा हो, मलसल। हामी माथिल्लो बाटो हिँड्नु पऱ्यो, तल्लो बाटो आइज फेरि अब माथि चढ्नुपर्छ हामी। अनि लामो यहाँनिर उ त्यसमा भेट्नुपर्छ नि त, त्यो रोडमा त भेट्नु पर्यो,
त्यता रोड त उहाँ छ, ऊ
त्यो भित्र। अनि त्यहाँनिर बिचमा चाहिँ खोला छैन,
एक यहाँनिर खोला पनि सानो छ र
अनि बाटो हुनु परेन हिँड्नुलाई।
बिउहरू जतिको चाहिँ हो है, यो बिउहरू जतिको चाहिँ हो। कहाँ उकालो निकालो फेरि यार,
बाटोले कथा यस्तोमा आएपछि के भन्दा नि। गरे सङ्घर्ष गरे सङ्कल्प,
एक दुईजनालाई तल झरेछु नि।
हा बल्ल ट्र्याकमा आयो केटाहरू। अच्छा अब यहीँ हो, मैले अघि भनेको थिएँ त बाटोमा एउटा मोनेस्ट्री जस्तो जस्तो है फेरि ओख्रेनीको यस अलिकति चर्चित यहाँनिर सेम हाम्रो गाउँघरको भाइब छ यहाँ। ए केटा है लु
आलु ए पुरा
यत्रो ठुलो आलु ल यस्तो छ है, वा हाम फाल्दै कुद्दै केटा हो। ल म देखाउँछु है त मोनेस्ट्री। अनि यही हो ल मैले भनेको एउटा गुम्बा जस्तो होइन। अनि यहाँनिर I love Okhreni भनेर लेखाएको छ है, पढ्नु सक्नुहुन्छ सरहरू। This is the Okhreni tower. अनि यो है गुम्बा बन्दै गरेको है, यस्तो छ है, यस्तो खालको टक्क। अब हामी चल्दैछौँ। ऊ तल एउटा पोखरी पनि छ, म त्यो पनि त्यहाँ पनि गएर देखाउँछु ल बाटोमै, किनकि अहिले झ्याउ हुन्छ। नजाऊ तिमी
यहाँनिर रमाइलो गर्दा केटाहरू, बेलुका बेलुका ड्राइभरहरू होला यो।
अनि मैले भनेको खोला, यो खोला हो कि पोखरी, यसलाई के भन्ने, what is the definition of this? अनि
तर गएर त रहेछ नि त है।
यस्तो छ है, यहाँनिर चाहिँ एकजना निभेको है। पहिले रमने र म पनि आएको थियो है, यो भिडियो हेर्नु सक्नुहुन्छ, रमने र म आएको। यस्तो छ है क्या, दामी छ है, क्लिन वाटर। यहाँ आएर केटाहरूले डाइभ हान्छ यस्तो आएर कता कता है, मैले चाहिँ हानेको छैन। यस्तो छ है, यस्तो छ है, लास्ट चिसो होला अहिले त, दात सकिँदैन। जाउँ जाउँ जाउँ, यात्रा अगाडि बढाउँ।
चाबी छ र
फालिदिउँ त्यो। यही हो नदी, कोही आउनुहुन्छ भने यहाँ आउनु होला, ओख्रेनी हो, वडा नम्बर 1, सुन्दर जलवार हो, पुरै हाइकिङ गरेर।
थाल्दैन भने त मालादेखि थाप्नु सक्छ त्यो बुवालाई दिएको दिएको गर्छु चाहिँ रेलहरू बनाएको होला यहाँ कति।
यहाँ टेन्टमा बस्नुपर्ने हुन्छ। हामी टक्क मिलाएर चटपटे अर्डर गरेको छौँ। कति देउराली मार्ग गोकर्णेश्वर 1 यहाँनिर छौँ अहिले हामी। ओ माथि डाँडा आएको, यस्तो माथि यस्तो आएको हामी जहाँ राख्नु हुन्छ। धन्यवाद। ल सरहरू चटपटे आइसकेको छ, माइल सरले बस्नु म गर्ने चटपटे ल्याएर टक्क चेक गर्नुपर्ने हुन्छ, गरेर रिभ्यू दिइहाल्नु त।
बाबा।
हो, दाबिदिउँ न त हामी। ल
गलेर हो कि।
हामी लगभग जाँदैछौँ सरहरू है, रमाइलो छ यहाँ चाहिँ अलिअलि टक्क जङ्गलको बिचमा।
होइन, मिर्गा पाइहाल्नु
ओइ यहाँ चाहिँ मेरो लगभग 3देखि त्यस्तै 3-4 चोटि होला। अनि यहाँनिर एउटा पुल छ, म देखाउन चाहेँ यस्तो पारेर यस्तो छ यहाँ पुल फ्याट्टै। शम्भु भाइ दाल भात खान आए। यो सरहरू यस्तो छ, म सरहरूलाई पर गएर रेकर्ड गर्छु एकछिन। रमाइलो सर, माइल सर एकछिन ल झ्याप्पै गरेर सरहरूलाई रेकर्ड गर्नुपर्ने हुन्छ मैले यहाँहरू।
पछाडि ठिक हुन्छ पछाडि।
सरहरू हेलो सरहरू, आमाम। यहाँ आइपुगेको छौँ धारासारा, अब यता लाग्नुपर्ने हुन्छ हामी। यहाँ माथि मन्दिर छ, यस्तो यस्तो छ है। यहाँ पर आर्मी चेकिङ छ। अनि हामी चल्दैछौँ। लास्ट रमाइलो भइरहेछ हाम्रो, जस गफसफ हुँदैछ सरहरूसँग, त्यो चाहिँ भिडियो बनाइँदैन, अलि पर्सनल गफहरू हुँदैछ होइन, त्यति धेरै पर्सनल त होइन, जस रमाइलो समाइलो केटाहरूसँग जिन्दगीको बारेमा। यो वासरुमहरू छ यता, कोही आउनुहुन्छ नि आउनु होला सरहरू, लास्ट रमाइलो छ वासरुम। पहिले त मुना हामी आउँदा त खाते थियो, अहिले त कलर सलर लाएर दामी बनाएको छ नि। हामी आउँदा त मा टोइलेट साइलेट मुला सब यता फोहोर हुन्थ्यो म्यासले, अहिले त टिलिक्क बनाएर राखेको छ नि, टिलिक्कै।
हामी कहाँ तिन भन्दा जान्छ त यसरी पनि।
है तिनजनाले भने पनि धेरै हो नि लास्ट
एकजना आफै, एउटा मैले हेरिदिने हो, एउटा कसले अरे।
लास्ट अझ त 13-14 पुग्नु थाल्छ नि फेरि। हामी चाहिँ तल झरिसकेको छौँ अहिले चाहिँ होइन। अनि त्यो अब तल गएर एक सौवटा हामीले बस लिनुपर्ने हुन्छ।
के हो है,
घर हामी ऊ त्यहाँ हिजो त्यहाँ होइन त्यता हिँडेको थियौँ, त्यो टक्क जाँदैछौँ हामी सरहरू।
कहाँ घर हुन्छ त्यस्तो?
लास्ट साइको गर्मी गर्मी हुन थालिसक्यो, मान्छेहरू भर्खर ट्रेक सुरु गर्नु भर्खर आउनु हुँदैछ। अब गाडी साडी चढेर आउनु भयो होला तलसम्म। यहाँदेखि ट्रेक अब कोही ओख्रेनतिर जान्छ, कोही ढाब ड्यामतिर जान्छ होइन, आफ्नो आफ्नो छ। ओए के हो यहाँ त छ्याङ छ्याङ नेचुरल फ्रिज हो यो चाहिँ। And sir this is the अर्को दिन पनि अर्को दिन हो यो चाहिँ होइन। अनि हिजो हामी उता गएर नि हिजो कामसाम गरेर यो चाहिँ अर्को दिन हो है। हिजो मैले भ्लग पोस्ट गरेको थिएँ, हिजो लोसारको दिन।
अनि त्यही अब कति बज्यो भन्दा नि आज चाहिँ फेरि पुरै माथि टहरा बनाउनेमा नि आज काम छैन लगभग होइन, काम छैन, त्यही भएर हामी यहीँ बसिरहेको छौँ। कति बज्यो अहिले? यति बजिरहेको छ, 9 बजेर 45 भयो बिहानको। अब यहाँ खानासाना खाएर आज कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, आज फुल अन फ्रेस हो। आज चाहिँ घरमै काम छ अनि एउटा सानोतिनो काम छ, त्यो अहिले एकछिनमा भनौँला होइन, भनौँला भन्दा नि अब अर्को भ्लग सुरु गरौँला। अब यसमै सक्यो है, लास्ट गिद्दी हुन्छ। अनि त्यही हो, ट्रेकिङ भन्दा नि हामीले हाइकिङ गएको, हाइकिङको बारेमा म बिस्तारी भनौँला। जे होस् अहिलेलाई चाहिँ यस्तै छ सरहरू लास्टै। त्यही अब भोलि पर्सि भेट्नुपर्ने हुन्छ। Good night.